जो वचन आज मैले तपाईहरुलाई दिन लागेको छु यो नयाँ कुरो होइन। आजको केही दिन अघि जब हामीहरूको मण्डलीहरूमाथि धेरै प्रकारका डरलाग्दा कुराहरू आउन लागे, एक किसिमको हामीलाई असजिलो लागेको थियो, कतिको हृदयमा डर उत्पन्न भएको थियो, अब के हुन लाग्यो भन्ने हामी अलिकति आत्तिएका पनि थियौं। अनि त्यति बेलामा प्रभुले हामीलाई कति वचन दिनुभयो। मैले हामीका फुल टाइम वर्कर्सहरूको बीचमा कतिवटा कुराहरू मैले बाँड्ने मौका पाएँ त्यति बेलामा। अनि तिनै कुराहरू आज मण्डलीलाई पनि दिन पर्छ भन्ने प्रभुले मलाई देखाउनु भएको कारणले म यो वचन आज तपाईँहरूको अगाडि लिएर आएको हुँ। कुनै नयाँ कुरो होइन, तपाईँले सुनिसक्नु भएको, तपाईँले जानिसक्नु भएको कुराहरू नै होलान्। तर प्रभु आज तपाईँ र मलाई यी कुराहरू फेरि सम्झाउन लाग्नु भएको छ। हामी रोमीहरूको पल्टाउन पर्दैन, रोमीहरूको 10 अध्यायको 17 पदमा यसरी पढ्छौं। रोमी 10:17 यसैले विश्वास सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट, ख्रीष्टको वचनबाट आउँदछ। विश्वास चाहिँ सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। कतिको सोचाइमा चाहिँ के भनेदेखि विश्वासको लागि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, हामीले यो गर्नुपर्छ, हामीले होइन रहेछ प्रियहरू। विश्वास चाहिँ सुनाइबाट, सुनाइबाट, अनि यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। अर्को भाषामा भनौँ भने जुन मानिसले परमेश्वरको वचन पढ्छ, यसमा ध्यान दिन्छ, उसको शरीरको कानले मात्र होइन, उसको हृदयको कानले परमेश्वरले बोल्नुभएका कुराहरू उसले सुन्न लाग्छ, विश्वास उत्पन्न हुन्छ, त्यो मानिसमा विश्वास आउँछ। धेरैजना हाम्रा भाइ बहिनीहरू वचन पढ्दै पढ्दैनन्, वचन सुन्दै सुन्दैनन्, आएर यहाँ बसिराख्नु भएको छ, वचन प्रचार हुँदैछ, तपाईँको मन कहाँ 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 दौडिराखेको छ। एक कानले त सुनिराखेको छ, यहाँभित्र जाँदै जाँदैन, किनकि तपाईँ अरू कुराहरूको सोच विचार गरिराख्नु भएको छ। अनि सायद तपाईँहरू कतिजना त भन्नुहोला, कति लामो बोलेको छोटो बोले पनि हुन्थ्यो, मलाई हतार छ, फलाना ठाउँमा जानु छ, यो गर्नु छ, त्यो गर्नु छ। हामी परमेश्वरको वचन सुन्दैनौँ, अनि यसै कारण हामीमा विश्वास नै हुँदैन, विश्वासमा कमी हुन्छ हाम्रो। विश्वास चाहिँ सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। डर पनि सुनाइबाट अनि सुनाइ चाहिँ शैतानको वचनबाट आउँदछ। डर चाहिँ सुनाइबाट हो त्यो पनि, अनि सुनाइ चाहिँ शैतानको वचनबाट आउँदछ। हामी खबर कागजहरू पढ्छौँ, हामी टिभी हेर्छौँ, हामी एफएम सुन्छौँ, रेडियो सुन्छौँ, हामी अरू मानिसहरूले भनेका कुराहरू सुन्छौँ, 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 शैतानका कुराहरू सुन्छौँ, तर्साउने कुराहरू, डर देखाउने कुराहरू, मारकाटका कुराहरू, अनि धेरै प्रकारका रोग बिमारका कुराहरू, अशान्ति ल्याउने कुराहरू, लुटपिटको अपहरणका कुराहरू, बलात्कारका कुराहरू, लुटेका कुराहरू, ठगेका कुराहरू, अनि यस्तै खालका कुराहरू हामी सुन्छौँ। अनि शैतानले यस्ता खालका कुराहरू हाम्रो कानमा ल्याउँछ, अनि यहाँ डर उत्पन्न हुन्छ, अनि हामी डराउन लाग्छौँ, डराउन लाग्छौँ। विश्वास पनि सुनाइबाट नै हो, डर पनि सुनाइबाट नै हो। विश्वास चाहिँ सुनाइबाट, जो कि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट, डर चाहिँ सुनाइबाट, सुनाइ चाहिँ शैतानको वचनबाट। अनि तपाईँ अनि म चाहिँ ख्रीष्टको वचन सुन्छौँ कि शैतानको वचन सुन्छौँ? तपाईँ कतिसम्म अखबारहरू, खबर कागजहरू पढ्नुहुन्छ, कतिसम्म टिभी हेर्नुहुन्छ, कतिसम्म रेडियो सुन्नुहुन्छ, परमेश्वरको वचन चाहिँ कतिसम्म पढ्नुहुन्छ तपाईँ, कतिसम्म सुन्नुहुन्छ तपाईँ? धेरै क्रिस्चियनहरू आज टिभीमा धेरै समय दिन्छन्, धेरै क्रिस्चियनहरू आज खबर कागजहरू पढ्छन्, पत्र पत्रिकाहरू पढ्छन्, धेरै मानिसहरूका कुराहरू सुन्छन्।
धेरै त्यस्ता खालका कुराहरू सुनेर अनि उनीहरूमा डर उत्पन्न हुन्छ, अनि उनीहरू डरपोक हुन्छ, डराएका क्रिस्चियनहरू, उनीहरू जहिले पनि डराइराखेका, अब के हुने हो, अब कसो हुने हो भनेर आत्तिराखेका हुन्छन्। जसले परमेश्वरको वचन पढ्दछ, परमेश्वरको वचनमा ध्यान दिन्छ, परमेश्वरको वचनलाई मनन गर्छ, परमेश्वरले भन्नुभएको कुरो यो चाहिँ पक्का कुरा हो। स्वर्ग र पृथ्वी टलेर जान्छन्, परमेश्वरको वचन कहिले पनि टल्दैनन्। त्यस्ता खालका विश्वास राख्ने, परमेश्वरको वचन पढ्ने परमेश्वरको बालक बालिकाहरू कहिले पनि डराउँदैनन्, कहिले पनि डराउँदैनन्, कहिले पनि आत्तिँदैनन् उनीहरू, किनकि परमेश्वरको वचनले चाहिँ विश्वास उत्पन्न गर्दछ। दुईवटा कुराहरू याद गर्नुहोस् है, डर अनि विश्वास सँगसँगै बस्न सक्दैन। डर आयो भनेदेखि विश्वास भागेर जान्छ, विश्वास आयो भनेदेखि डर भागेर जान्छ। डर अनि विश्वास दुईवटा सँगसँगै घर चलाएर खान सक्दैनन्। दुई विश्वास पनि गर्ने, डर पनि मान्ने हुँदैन। विश्वास आयो भनेदेखि डर भागेर जान्छ, डर आयो भनेदेखि विश्वास भागेर जान्छ। दुईवटा कुराहरू प्रियहरू, जुन कुराहरूले गर्दा हामी आशिषमा पुग्न सक्दैनौँ। इजरायलीहरू किन उनीहरू 30 लाख इजरायलीहरू मिश्र देशबाट परमेश्वरले निकालेर ल्याउनु भएका यी 30 लाख इजरायलीहरू किन उनीहरू स्वर्गीय स्थानमा पस्न पाएनन्? दुध र मह बग्ने देशमा परमेश्वरले ल्याउनु भएको दुध र मह बग्ने देशमा पुर्याउनका लागि उनीहरू पस्न पाएनन्। दुईवटा कारणहरू। अहिले हामीसित समय छैन, म तपाईँलाई बताइराख्छु, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। गन्तीको पुस्तक 13 र 14 अध्याय पढ्नुहोस्। गन्तीको पुस्तक 13 र 14 अध्याय, व्यवस्थाको पुस्तक पहिलो अध्याय पढ्नुहोस्, हिब्रूको 3 र 4 पढ्नुहोस्। अनि त्यहाँ तपाईँले भेटाउनुहुन्छ किन ती इजरायलीहरू जुनहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो स्वर्गीय स्थानमा प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सकेनन्। दुईवटा कारण। एउटा चाहिँ उनीहरूले परमेश्वरमा विश्वास गरेनन्, एउटा कारण त्यो। अर्को कारण उनीहरू शत्रुहरूलाई हेरेर डराए। दुईवटा कारण, उनीहरू डराए किनकि उनीहरूले विश्वास गरेनन्। उनीहरूले शत्रुहरूलाई हेरे, डरलाग्दा डरलाग्दा अनाकवंशी दैत्यहरू, ठुला ठुला डिलडौलका, अनि तिनीहरू भन्न लागे उनीहरूको सामने त हामी त आफैलाई फटेङ्ग्रा जस्तो पो देख्यौँ, हामी त्यहाँ जान सक्दैनौँ, त्यहाँ गयौँ भनेदेखि त हामी खत्तम हुन्छौँ, हामीलाई तिनीहरूले नाश गर्छन्। उनीहरू डराए। किन डराए भन्दाखेरि उनीहरूले पहिले शत्रुहरूलाई हेरे, परमेश्वरलाई हेरेनन्। यदि उनीहरूले परमेश्वरमा विश्वास गरेका हुँदा हुन् त उनीहरू महान परमेश्वरको महानतालाई देखेपछि उनीहरू डराउने थिएनन्। खालि कालेब र यहोशू दुईजनाले मात्रै भने हामी अहिले गएर त्यो देश आफ्नो अधिकारमा गर्न सक्छौँ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। तर यी 10 जना अरू जासुसहरूले भने नाइ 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 नाइ, हामी त्यहाँ जान सक्दैनौँ, त्यो देश धेरै एकदमै राम्रो देश रहेछ, अस्कोलको बेसीबाट हामीले एक गुच्छा दाख लिएर आएको दुईजनाले बोकेर ल्याउन पर्यो, त्यतिसम्म असल देश रहेछ त्यो, तर त्यहाँ हामी जान सक्दैनौँ किनकि त्यहाँ दैत्यहरू छन्, डरलाग्दा डरलाग्दा दैत्यहरू छन्, अनि उनीहरूले हामीलाई नाश गर्नेछन्। यिनीहरू जान नसकेको कारण चाहिँ दुईवटा कारण। एउटा कारण यिनीहरू डराए, अनि अर्को कारण यिनीहरूले परमेश्वरमा विश्वास राखेनन्, विश्वास गरेनन्। स्वर्गीय स्थानमा पस्नलाई बाधा दिने कुराहरू यी दुईवटा कुराहरू नै छन्। आज धेरैजना नयाँ गरी जन्मेका, मोशाको बप्तिस्मा पाएका क्रिस्चियनहरू आज उजाड स्थानमा रमलिएर घुमिरहेका छन्।
स्वर्गीय स्थानमा उनीहरू पुग्न सकेका छैनन्। कारण किन याद छ? दुईवटा कारण। एउटा चाहिँ उनीहरू डराउँछन्, अर्को चाहिँ उनीहरू परमेश्वरमा विश्वास गर्दैनन्। स्वर्गीय स्थानमा पस्नका लागि बाधा दिने यी दुईवटा कुराहरू। त्यति मात्र होइन रहेछ, स्वर्गमा पस्नका लागि पनि बाधा दिने कुराहरू त यी दुईवटा कुराहरू नै रहेछन्। स्वर्गमा पस्नका लागि पनि बाधा दिने कुराहरू। प्रकाशको 21 अध्यायमा हेर्नुहोस्, प्रकाशको पुस्तक 21 अध्याय, अनि त्यसको प्रकाशको पुस्तक 21 अध्यायको म 8 पद पढ्दैछु। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र सबै झुठा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो, नरक कुण्ड हो। देख्नुहुन्छ? अनि यो लिस्टीमा हेर्नुहोस् त, यो लिस्टीमा ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, घिनलाग्दाहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरू, यो लिस्टीमा त तिनीहरूको नाउँ त तल पो छ। माथि टुप्पामा शीर्षमा रहेका दुईवटा त्यहाँ लेखेका छन्, डराउनेहरू र विश्वास नगर्नेहरू। नरक कुण्डमा जानेहरू त तिनीहरू हुन् जुनहरू डराउँछन्, शैतानसँग डराउने, दुष्टसँग डराउने, जुनहरू विश्वास गर्दैनन्, परमप्रभु परमेश्वर महान परमेश्वरमा विश्वास नगर्ने, उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास नगर्ने अविश्वासीहरू, यिनीहरू नरक कुण्डमा जान्छन्। यो दुवैवटा कुरा हो, डराउने अनि विश्वास नगर्ने। स्वर्गीय स्थानमा पनि, आशिषको ठाउँमा पनि जानलाई बाधा दिने यिनीहरू नै हुन्। त्यति मात्र होइन, स्वर्गमा जानको लागि बाधा दिने कुराहरू पनि यिनीहरू नै हुन्। तपाईँ अनि मलाई शैतानले जहिले पनि तर्साउन खोज्छ, डर देखाउन खोज्छ। अनि हामी जतिजना डराउन लाग्छौँ, कुनहरू चाहिँ डराउँछौँ भनेदेखि जुनहरूले परमेश्वरमा विश्वास गर्दैनौँ। हामी परमेश्वरलाई हेर्नका सट्टामा हामी शत्रुलाई हेर्छौँ अनि भन्छौँ हामी त आफैलाई फट्याङ्ग्रा जस्तो देख्छौँ, कति डरलाग्दा राक्षसहरू छन् उनीहरू। प्रियहरू हो, हामीले परमेश्वरलाई हेर्न पर्ने, परमेश्वरलाई हेर्न पर्ने। प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग डुङ्गामा जानुभयो, हुरी बतास आँधी बेरी आयो अनि चेलाहरू आत्तिए, डराए उनीहरू। येशू मसीह प्रभु चाहिँ यहाँ डुङ्गाको एकापट्टि कुनामा सुतेर निदाइरहनु भएको थियो, निदाइरहनु भएको थियो। चेलाहरू चाहिँ डराए, आत्तिए। अनि पछि गएर उनीहरूले बिउजाए भने, प्रभु अब हामी त नाश हुन लाग्यौँ, तपाईँलाई वास्ता छैन। उनीहरूले प्रभुलाई बिउजाए। अनि प्रभुले उठेर आँधीलाई भन्नुभयो, शान्त हो। अनि आँधी शान्त भयो, समुद्रका छालहरू सबै शान्त भए। प्रभुले आज्ञा गर्नुभयो। अनि प्रभुले आफ्ना चेलाहरूलाई एउटा कुरा सोध्नुभयो। प्रभुले भन्नुभयो, तिमीहरू किन डरायौ? तिमीहरूको विश्वास कहाँ गयो? प्रभुले सोध्नुभयो। दुईवटा प्रश्न, तिमीहरू किन डरायौ? तिमीहरूको विश्वास कहाँ गयो? अनि अघि नै मैले भने जस्तै नै, जब डर आउँछ विश्वास चाहिँ भागेर जान्छ। डर आयो भने विश्वास भागेर जान्छ। प्रभुले त्यही सोध्नु भएको। भाइ बहिनीहरू हो, जब हामीहरू आँधी बेरी हुरी बतासलाई देख्न लाग्छौँ अनि हामी येशू प्रभु ती डुङ्गामा सुतिरहनु भएको येशू प्रभुलाई चाहिँ बिर्सिन्छौँ हामीहरू। ती डुङ्गामै हुनुहुन्छ प्रभु।
सुतिरहनु भएको छ प्रभु। अनि हामी चाहिँ प्रभुलाई बिर्सिन्छौँ, आँधी बेरी हुरी बतासलाई देख्छौँ, छालहरूलाई देख्छौँ, हामी आत्तिन्छौँ, डराउँछौँ हामीहरू। किन भन्दाखेरि हामी प्रभुलाई चाहिँ बिर्सिन्छौँ, प्रभु त्यही हुनुहुन्छ। अनि एउटा कुरा के बिर्सिन्छौँ भने जबसम्म परमेश्वर पुत्र ख्रीष्ट येशू त्यहाँ सुतिरहनु भएको छ तबसम्म त्यो डुङ्गा डुब्दैन, त्यो डुङ्गा पल्टिँदैन। किनकि परमेश्वर पुत्र ख्रीष्ट येशू नै त्यही नै डुङ्गामा हामीहरूसँग हुनुहुन्छ। अनि धेरैचोटि हामी जब डरलाग्दो समयमा आउँछौँ, हाम्रो ध्यान चाहिँ त्यही डरलाग्दो कुराहरूतिर जान्छ। हुरी बतास आँधी बेरी छालहरू देखेर हामी आत्तिन लाग्छौँ। अनि हामी बिर्सन्छौँ कि हाम्रो प्रभु चाहिँ त्यही नै डुङ्गामा सुतिरहनु भएको। म यो घटना तपाईँलाई पढेर सुनाऊ है। मर्कुसको सुसमाचारको त्यसको 4 अध्यायमा यो घटना म पढेर सुनाउँछु तपाईँलाई। मर्कुसको सुसमाचार 4 अध्यायको 35 देखि म पढ्दैछु। मर्कुस 4:35 देखि। त्यो दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। औ भिडलाई छोडेर जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो उस्तै तिनीहरूले उहाँलाई डुङ्गामा साथै लगे। औ अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो बतासको हुरी चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ पछिल्तिर एउटा तकियामा सिरानी लाएर निदाइरहनु भएको थियो र तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी नष्ट हुन लाग्यौं भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत भयौ? तिमीहरूमा अझै विश्वास छैन? औ तिनीहरू साह्रै डराए र आपसमा भने, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। देख्नुहुन्छ यहाँ परमेश्वर पुत्र ख्रीष्ट येशू उहाँ शरीरमा हुनुहुन्थ्यो। तपाईँको नयाँ बाइबलको अनुवादमा अलिकति राम्ररी बताइदिएको छैन। मेरो पुरानो बाइबलमा चाहिँ यसरी बताइदिएको छ। यहाँ लेखिएको छ मेरो पुरानो बाइबलमा 36 पदमा, भिडलाई छोडेर जस्तो उहाँ हुनुहुन्थ्यो उस्तै तिनीहरूले उहाँलाई डुङ्गामा साथै लगे। जस्तो उहाँ हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट थाक्नु भएको, धेरै परिश्रम गरेर प्रचार गरेर हैरान रोगी बिरामीहरूलाई निको पार्नु भएको, भूत आत्माहरू धपाउनु भएको, धेरै यस्तो खालको प्रभुको वचन, परमेश्वरको राज्यको वचन सुनाउनु भएको, प्रभु थाक्नु भएको थियो, प्रभु शरीरमा हुनुहुन्थ्यो। अनि उनीहरूले प्रभुलाई जस्तो उहाँ हुनुहुन्थ्यो त्यस्तै नै प्रभुलाई बिसाउन पनि दिएनन् उनीहरूले, प्रभुलाई उनीहरूले हातमुख धुन पनि दिएनन्, कपडा बदल्न पनि दिएनन्। जस्तो उहाँ हुनुहुन्थ्यो त्यस्तै नै डुङ्गामा उनीहरूले साथै लिएर गए। अनि प्रभु शरीरमा हुनुहुन्थ्यो, प्रभु मान्छे हुनुहुन्थ्यो। त्यति बेलामा प्रभु थाक्नु भएको थियो अनि प्रभु भुसुक्कै निदाउनु भयो, भुसुक्क निदाउनु भयो। अनि हुरी आँधी बेरी चल्यो। अनि त्यहाँदेखि यति डरलाग्दो हुरी बतास आँधी बेरी आउन लाग्यो। प्रभुले त ती चेलाहरूलाई चाहिँ के भन्नुभएको भनेदेखि, आओ हामी पारिपट्टि जाउँ भनेर प्रभुले तिनीहरूलाई भन्नुभएको। अनि यी चेलाहरू चाहिँ बीच समुद्रमा आइपुगे अनि हुरी बतास चलिराखेको छन्। प्रभु आफै चाहिँ मजासँग सुतिरहनु भएको छ, बिउजनु पनि भएको छैन। त्यस्ता खालको हुरी बतास आँधी बेरीले प्रभुलाई कोही असर पारेको छैन। किन याद छ तपाईँलाई? किनकि येशू मसीह प्रभु चाहिँ परमेश्वरमाथि भरोसा राख्नुहुन्थ्यो।
येशू प्रभुलाई थाहा थियो कि त्यो आँधी बेरीले कुनै हालतमा पनि त्यो डुङ्गा पल्टाउन सक्दैन। प्रभुलाई थाहा थियो, प्रभुको विश्वास परमेश्वर पितामाथि थियो। अनि यसै कारण प्रभु वास्तै गर्नु भएन, प्रभु त मजासँग सुत्नुभयो, निदाउनु भयो। तपाईँ अनि मलाई प्रभुले त्यही भन्नुहुन्छ, भाइ बहिनीहरू, दुःख कष्ट सङ्कष्टको बेलामा त्यस्ता खालका दुःख कष्ट सङ्कष्टलाई हेरेर हामी आत्तिने होइन, डराउने होइन। हामी त येशू मसीह प्रभु जस्तै नै परमेश्वरमाथि भरोसा राखेर आरामसँग सुत्नु पर्ने हो। हामी त डुङ्गामा, त्यो डुङ्गा त यस्तो प्रकारले हल्लिरहेको थियो नि, अनि प्रभु येशू त कोखोरोमा सुतेको बालक जस्तै नै मजासँग निदाइरहनु भएको थियो। त्यो हुरी बतास आँधी बेरीसँग प्रभु डराउनु भएन, किनकि प्रभुको विश्वास परमेश्वरमाथि थियो। प्रभुलाई थाहा थियो परमेश्वरले मलाई एउटा विशेष काम दिएर पठाउनु भएको यस संसारमा, त्यो काम मैले पुरा गर्न नै पर्छ। यसकारण त्यो काम पुरा नगरेसम्म कुनै पनि हालतमा म नाश हुने छैन। यसै कारण प्रभु ढुक्कै भएर डुङ्गामा सुतिरहनु भयो। तपाईँ अनि मैले पनि यो कुरो सिक्न पर्छ प्रियहरू हो। हामी परमेश्वरको हातमा सुरक्षित छौँ, सुरक्षित छौँ। अगाडि कालिम्पोङमा हामी यहाँ आउनुभन्दा अगाडि हामी कालिम्पोङमा हुँदाखेरि एउटा कोरस हामीलाई सिकाएको अङ्ग्रेजीमा थियो, With Christ in the vessel, I can smile at the storm until he guides me home. ख्रीष्ट येशू डुङ्गामा हुनुहुन्छ भनेदेखि म हुरी बतासलाई हेरेर म हाँस्न सक्छु, उहाँले मलाई कुशलसँग घर लैजानुहुन्छ। भनाइको अर्थ चाहिँ हामी चाहिँ ख्रीष्टमा छौँ भने सुरक्षित छौँ भाइ बहिनीहरू। अर्को एउटा कोरस हामी के गाउँथ्यौँ भनेदेखि, Safe am I in the hollow of his hand. उहाँको हातको खोपेल्टामा म सुरक्षित छु। त्यो पनि हामी गाउँथ्यौँ chorus, Safe am I, safe am I in the hollow of his hand. उहाँको हातको खोपेल्टा, यहाँ खोपेल्टामा। किन? किनकि जोखिम आयो भनेदेखि उहाँले आफ्नो मुठीभित्र मलाई सुरक्षित राख्नुहुन्छ। यहाँ छु भनेको चाहिँ त्यही हो, in the hollow of his hand, उहाँको हातको खोपेल्टामा मान्छे यहाँ। अनि जोखिम आयो भनेदेखि यी यस्तो प्रकारले बाइबलमा लेखेको छ, परमेश्वर, हामी त परमेश्वरका आँखाका नानीहरू जस्तै यहाँ। अनि कसैले यसो गरेर यहाँ छुनु खोज्यो भनेदेखि आँखा आफै चिम्म भइहाल्छ, यो आँखा आफै चिम्म हुन्छ, छुनु दिँदैन। हामी त त्यस्तो सुरक्षित छौँ, परमेश्वरले हामीलाई त्यस्तो सुरक्षा दिनुभएको छ। डराउन पर्ने कारण नै छैन प्रियहरू। हुरी बतास आँधी बेरी आयो भनेर हामी डराउन पर्ने कारण नै छैन, किनकि येशू प्रभु हाम्रो सँगमा हुनुहुन्छ। अनि यो कुरो याद गर्न पर्ने, ती चेलाहरू त साह्रै नै डराए। प्रभु येशू ख्रीष्टले दुईवटा आँधी देख्नुभयो। एउटा आँधी चाहिँ बाहिरको आँधी थियो, एकदम डरलाग्दो हुरी बतास, छालहरू, पानीहरू, डुङ्गा हल्लिराखेको छ, त्यो बाहिरको आँधी थियो एउटा आँधी। अर्को आँधी चाहिँ ती चेलाहरूको हृदयमा यहाँभित्र अब के हुने हो, अब हामी मर्ने पाउँ कि क्या हो, अब हामीलाई कसले बचाउने, उनीहरू डराएका छन्। हुरी यहाँभित्र, बाहिरको हुरी बतास देखेर यहाँभित्र एउटा हृदयमा पनि आँधी बेरी चलिराखेको छ। अब के हुने हो, अब हामी नाश पाउने हौ कि? पत्रुस, याकुब, यूहन्ना, अन्द्रियास जस्ता जलहारीहरू, जुनहरू त गलिलको समुद्रमा सानै केटौली उमेरदेखि नै पौडी खेली हिँडेका, हुरी बतास आँधी बेरीहरू देखेका, तिनीहरू पनि डराएका थिए, डराएका थिए तिनीहरू। तिनीहरूको यहाँभित्र पनि आँधी बेरी थियो। अनि प्रियहरू, येशू प्रभुले जब भन्नुभयो शान्त हो, बाहिरको आँधी बेरी मात्र शान्त भएन प्रियहरू, यहाँभित्रको आँधी बेरी पनि शान्त भयो। ओ हाम्रो प्रभु हाम्रो सँगमा हुनुहुन्छ, डराउन पर्ने कारण नै छैन हामीहरूलाई। कसैले भनेको छ साँचो सुरक्षा भनेको के हो? जोखिमहरूको अनुपस्थिति होइन।
तर बचाउनु हुने मुक्तिदाताको उपस्थिति हो। भनाइको अर्थ चाहिँ हुरी बतास आँधी बेरी जोखिम, यो चाहिँ हट्यो भनेदेखि शान्ति होइन प्रियहरू। त्यसको माझमा पनि हुरी बतास आँधी बेरी चलिराखेको छ, तर हाम्रो मुक्तिदाता, हामीलाई छुटकारा दिनुहुने प्रभु हाम्रो सँगमा हुनुहुन्छ। त्यो सुरक्षा चाहिँ, साँचो सुरक्षा चाहिँ त्यो हो। अनि यो कुरो हामीले बिर्सिनु हुँदैन, यो कुरो हामीले बिर्सिनु हुँदैन। यसै कारण यी जति पनि घटनाहरू घटिराखेका छन् नि, एक प्रकारले हामीलाई अलिक तर्साइराखेको जस्तै नै, हामीलाई धेरै डरलाग्दा खालको कुराहरू, हामी बम पड्काइदिन सक्छौँ भन्ने खालको कुराहरू, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ। अनि यी सबै कुराहरू सुन्दाखेरि हामी कतिजना त अलि आत्तियौँ पनि, डरायौँ पनि, के पो भइहाल्छ कि क्या हो, यस्ता खालका कुराहरू। तर एउटा कुरो प्रभुलाई धन्यवाद चढाउन पर्छ, धन्यवाद चढाउन पर्छ। यस्ता खालका कुराले हामीलाई अझ परमेश्वरको नजिकमा प्रार्थनामा समय बिताउनलाई हामीलाई प्रेरणा भयो। हामीले प्रार्थनामा समय बिताउन लाग्यौँ, प्रार्थनामा समय दिन लाग्यौँ। अघिसम्म निश्चिन्त भएकाहरू पनि उनीहरू पनि प्रार्थनामा। मलाई त अचम्म लागेको, मैले त अशोक बाबुसँग कुरा पनि गरेको, त्यो सोमबार बिहानको प्रार्थना सभामा जब शनिबारको दिन हामीले यो कुराहरू गर्यौं कि हामी अब प्रार्थनामा समय बिताउन पर्छ, साङ्ले प्रार्थना सुरु गर्न पर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सबै क्रिस्चियनहरू अब हामी प्रार्थनामा जुट्न पर्छ, किनकि यस्ता खालका डरलाग्दा कुराहरू शत्रुले हामीको विरुद्धमा कुरा उठाउन लागेका छन्। अनि हामीहरू शनिबारको दिन त्यो सूचना भयो, सोमबार बिहानको प्रार्थनामा यति अचम्म लाग्यो मलाई त। जति हामीको सोमबार बिहान प्रार्थनामा हामी जम्मा हुन्थ्यौँ, त्यसको दोबर भन्दा पनि अझ बढी भाइ बहिनीहरू प्रार्थनामा हामी एकसाथ जुट्न सकेका थियौँ। यहाँ थुप्रै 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 हामी प्रार्थनामा एकसाथ आएका थियौँ। यहाँ अशोक बाबुसँग त मैले कुरा पनि गरेँ, यो त कति अचम्म कुरो, यस्तो त कहिले पनि भएको थिएन। हाम्रा भाइ बहिनीहरू जुनहरू कहिले पनि प्रार्थना सभामा आउनुहुन्थेन, उहाँहरू पनि आउनु भएको। अनि यति थुप्रै हामी त यहाँ प्रार्थना सभामा बुधबारको दिन पनि अलि थोरै नै, तर पनि सोमबार जति चाहिँ थिएन, तर पनि बुधबारको दिन पनि धेरै प्रार्थना गर्नेहरू जम्मा हुन सकेका थियौँ। यो कुरोले त हामीलाई त अझ प्रार्थना गर्ने उत्साह पो दियो। हामी त अझै एक मनको भएर प्रार्थना पो गर्न लाग्यौँ। शैतानले हामीलाई बिचकायो अनि हामीलाई तर्साउने कोसिस गर्यो त्यसले, अनि हामी चाहिँ प्रभुमा प्रार्थना गर्नका लागि हामी तयार भयौँ। अनि अहिले पनि मलाई लाग्छ हाम्रा धेरै भाइ बहिनीहरू प्रार्थना गर्दै हुनुहुन्छ। सायद तपाईँ घर घरमा प्रार्थना गर्दै हुनुहुन्छ, राम्रो कुरो हो त्यो, राम्रो कुरो। तर आउनुहोस् न मण्डलीमा प्रार्थना गरौँ न, हामीहरू सबैजना एकसाथ जुटेर प्रार्थना गरौँ न। कस्तो रमाइलो हुन्छ, कति आशिषित हुन्छ। हामी समय निकाल्न सक्छौँ, फुर्सद निकाल्छ। हो, कतिजना त बिहान बिहान नै ड्युटीमा जान पर्ने पनि, घरकी आमाहरूलाई प्रार्थना सभामा आउन धेरै असजिलो, किनकि खानपिन तयार गर्नुपर्छ, आफ्नो श्रीमानहरूलाई काममा पठाउन पर्छ ड्युटीमा, छोराछोरीहरू स्कुलमा जानेहरूको लागि सबै तयारी गर्नुपर्छ। यस कारण आमाहरूको लागि गाह्रो होला, कति आमाहरूको लागि। तर हामी कतिजनालाई त फुर्सद छ नि, चाँडैमा ड्युटीमा जानुपर्ने हो भनेदेखि बेग्लै कुरो, नभए फुर्सद निकाल्नु एक घन्टा समय मात्र न हो, मण्डलीसँग मिलेर परमेश्वरको उपस्थितिमा प्रार्थनामा समय बिताउने। प्रियहरू, हामीले यो कुरो एकदमै राम्ररी याद गर्नुपर्ने। ओ जब परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई डराउनु पर्ने कारण नै छैन। यो 46 भजनमा हेर्नुहोस् त, बडो राम्रो भजन सङ्ग्रह 46मा, 46 भजन, त्यसको म एक दुईवटा पदहरू पढिदिउँ। 46 भजनको 1 देखि 7 सम्म। परमेश्वर हाम्रा शरण स्थान र बल हुनुहुन्छ, सङ्कष्टमा अति सजिलै पाइने सहायक। 2 पददेखि हेर्नुहोस्, यसकारण पृथ्वी नै बदलिए र पर्वतहरू समुद्रको गर्भमा पुर्याइए भने पनि हामी डराउने छैनौं। चाहे समुद्र गर्जोस् र फिच काटोस्, चाहे त्यो उर्लेर आएकोले पर्वतहरू थर्कुन्। त्यहाँदेखि एउटा नदी छ जसका धारहरूले परमेश्वरको सहर अर्थात् सर्वोच्चको वासस्थानहरूको पवित्र स्थानमा आनन्द गराउँछ। 5 पद, त्यसको बीचमा परमेश्वर हुनुहुन्छ, त्यो डग्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरू खडा भए, राज्यहरू डगमगाए, उहाँले आफ्नो आवाज निकाल्नुभयो र पृथ्वी पग्लियो। 7 पदमा, सेनाहरूका परम प्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। कति राम्रो कुरो अघि, सेनाहरूका परम प्रभु, ओ लखौं करोडौं स्वर्गदूतहरूका परम प्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। याकूबको परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग डराउने? कोसँग डराउने? परमेश्वर हाम्रो सँगमा हुनुहुन्छ। हामीमा हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 परमेश्वरको वचनमा भन्दछ, हामीमा हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। यूहन्नाको 16 अध्यायका आखिरी पदहरू लेखिएका छन्। येशू प्रभु भन्नुहुन्छ, संसारमा तिमीहरूलाई दुःख कष्ट हुन्छ, तर ममा तिमीहरूलाई शान्ति। धीरज धर, किनकि मैले संसारलाई जितेको छु। त्यो प्रभु हामीसँग हुनुहुन्छ। कुनै कुरोले हामीलाई छुन पाउँदैन, कुनै कुरोले हामीलाई छुन पाउँदैन। अनि यो कुरा हामीले याद गर्न पर्ने। यहाँ त भन्दछ नि, पृथ्वी नै बदलिए, पर्वतहरू समुद्रको गर्भमा पुर्याइए भने पनि हामी डराउने छैनौं। चाहे समुद्र गर्जोस्, फिच काटोस्, त्यो उर्लेर आएकोले पर्वतहरू थर्कुन्, त हामी डराउने छैनौं। किन? किनकि परमप्रभु परमेश्वर हाम्रो सँगमा हुनुहुन्छ। येशू ख्रीष्ट प्रभु हाम्रो सँगमा हुनुहुन्छ। उहाँले उठेर शान्त हो भनेर आज्ञा गर्नुभयो भनेदेखि आँधी शान्त हुन्छ। डराउन पर्ने कारण नै छैन। तपाईँ र मलाई धेरै साहस दिने कुरा। यो पाठ मैले विचार गर्दै बेलामा प्रभुले मलाई एउटा अचम्मको कुरो पनि देखाउनु भयो। एउटा अचम्मको कुरो प्रभुले देखाउनु भयो। अनि त्यो कुरो आज म तपाईँहरूसँग बाँड्छु। हेर्नुहोस् है, ती चेलाहरू र हामीहरूको बीचमा धेरै कुरो मिल्दैन, धेरै कुरो मिल्दैन। हामीले ती चेलाहरू र आफैको बीचमा तुलना गर्यौँ भनेदेखि उनीहरू र हामीको बीचमा धेरै कुरो मिल्दैन। एउटा कुरो केही मिल्दैन। हेर्नुहोस् है, उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको रगतले उद्धार पाएका थिएनन् त्यति बेलासम्म, किनकि ख्रीष्ट येशू क्रुसमा मर्नु नै भएको थिएन। पाप क्षमाको अनुभव जो तपाईँ अनि मलाई छ त्यस्तो उनीहरूलाई थियो जस्तो लाग्दैन मलाई। हो, उनीहरूले प्रभुमा विश्वास त गर्थे, तर उनीहरूको पाप येशूको रगतले धोइएको अनुभव उनीहरूलाई थिएन, किनकि येशू प्रभु क्रुसमा मर्नु नै भएको थिएन। उनीहरूले पवित्र आत्माको बारेमा त जानेकै पनि थिएनन् त्यति बेलामा। हामीले त पवित्र आत्माको बप्तिस्मा पाएका छौँ। हामीले त पन्तेकुस्त भन्ने कुरो के हो हामीले अनुभव गरेका छौँ। उनीहरू र हामीको बीचमा तुलना नै हुन सक्दैन प्रियहरू। त्यति बेलामा येशू मसीह प्रभु शरीरमा हुनुहुन्थ्यो।
येशू प्रभु थाक्नु भएको थियो, येशू प्रभु सुतिरहनु भएको थियो। अनि चेलाहरूले गएर प्रभुलाई भने, प्रभु बिउजनुहोस् न, जगाउनु। उनीहरूले प्रभुलाई जगाउने काम गरे। के हामीलाई वास्ता छैन, हामीहरू नाश हुन लाग्यौँ। उनीहरूले चेलाहरूले गएर प्रभुलाई बिउजाए। किन? किनकि येशू मसीह प्रभु शरीरमा हुनुहुन्थ्यो, थाक्नु भएको थियो, सुत्नु भएको थियो शरीरमा भएको कारणले। अनि आज येशू मसीह प्रभु शरीरमा हुनुहुन्न, थाक्नु भएको छैन, सुतिरहनु भएको छैन। आज येशू मसीह प्रभु डुङ्गामा हुनुहुन्न, त्यहाँ सुतिरहनु भएको छैन। त्यो येशू मसीह प्रभु त आज आत्मा हुनुहुन्छ। बौरी उठ्नु भएको प्रभु डुङ्गामा हुनुहुन्न, यहाँ म भित्र हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ। उही येशू प्रभु है। चेलाहरूले चाहिँ गएर प्रभुलाई बिउजाए, प्रभु बिउजनुहोस् त, उठ्नुहोस् त, हामीलाई सहायता दिनुहोस्, हामी नाश हुन लाग्यौँ। आज तपाईँ नि मैले गएर येशू मसीह प्रभुलाई बिउजाउनु पर्दैन। उहाँ सुत्नु भएको छैन, उहाँ त जागो हुनुहुन्छ, उहाँ त आत्मा हुनुहुन्छ। अनि उहाँ डुङ्गामा हुनुहुन्न प्रियहरू हो, उहाँ त तपाईँ र म भित्र हुनुहुन्छ, यहाँ भित्र हुनुहुन्छ येशू प्रभु, यहाँ भित्र हुनुहुन्छ। यसकारण येशू मसीह प्रभुले आँधीलाई शान्त हो भन्नु हो भनेदेखि, त्यसरी भन्नु हो भनेदेखि येशू मसीह प्रभुको मुख छैन, येशू मसीह प्रभुको जिब्रो छैन, येशू मसीह प्रभु शरीरमा हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ। अनि यदि आँधी बेरीलाई हकार्नु हो भनेदेखि येशू प्रभु भन्नुहुन्छ, म तिमी भित्र छु, तिमीले बोल्न पर्यो। मुख तिम्रो मुख हो, स्वर तिम्रो स्वर हो, भाषा तिम्रो भाषा हो। यदि आज मैले शान्त हो भनेर आँधीलाई हकार्नु हो भनेदेखि तिमीले बोल्न पर्छ, तिम्रो मुखबाट त्यो शब्द निस्किन पर्छ। किनकि म त आत्मा, आत्माको त मुख हुँदैन, आत्माको त जिब्रो हुँदैन, आत्माको त स्वर हुँदैन। तिम्रो मुखबाट मैले बोल्न पर्छ, तिम्रो स्वर मैले चलाउन पर्छ, तिम्रो जिब्रोबाट मैले बोल्न पर्छ। येशू प्रभु त आज त्यो भन्नुहुन्छ। यसकारण अझै पनि हामी पनि त्यो चेला, हामी चाहिँ त्यो चेलाहरू जस्तै प्रभु अब बचाउनुहोस्, बचाउनुहोस्, अब आँधीलाई हप्काउनुहोस् तपाईँले भनेर भन्नु मिल्दैन प्रियहरू, मिल्दैन। किनकि ती चेलाहरू त डुङ्गामा थिए, अनि येशू प्रभु डुङ्गामा सुतिरहनु भएको थियो, शरीरमा हुनुहुन्थ्यो येशू प्रभु। आज त येशू प्रभु त तपाईँ र म भित्र हुनुहुन्छ। अनि येशू प्रभु भन्नुहुन्छ, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ। अब त तिमीहरूले प्रभु आँधीलाई हकार्नुहोस् भनेर तिमीहरूले भन्न मिल्दैन, तिमीहरूले पो आँधीलाई हकार्न पर्यो। अब तिमीहरूले पो हकार्न पर्यो, किनकि जब तिमीहरू हकार्छौ आँधीलाई, म तिमीहरू भित्र छु, म तिमीहरूसँग मिलेर म त्यो आँधी बेरीलाई म हकार्छु, म हकार्छु। तर तिमीहरूको स्वर मलाई चाहियो, तिमीहरूको मुख मलाई चाहियो, तिमीहरूको जिब्रो मलाई चाहियो। धेरैचोटि हामी गीत गाउँछौँ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। हजारचोटि गाएर पनि त्यो आँधी थामिँदैन प्रियहरू हो, थामिँदैन। जबसम्म तपाईँ नि म प्रभु येशू ख्रीष्टको आज्ञा अनुसार त्यो आँधीलाई भन्दैनौँ, ए आँधी येशूको नाउँमा त थामे भनेर जबसम्म तपाईँ र मैले यो अधिकार, प्रभुले दिनुभएको अधिकार चलाउँदैनौँ, यहाँ आएर यो आँधी थामिनेछ भने ताली बजाएर गीत गाएर मात्रै हुँदैन, हुँदैन, हुँदैन। खालि एउटा रमाइलोको लागि, मनोरञ्जनको लागि गाउने कुरो मात्रै।
के भने यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। जब प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीहरूले आँधीलाई भन्न पर्ने, येशूको नाउँमा आज्ञा गर्न पर्ने, शान्त हो, अनि त्यो आँधी थामिनेछ। यो कुरो प्रभुले मलाई देखाउनु भयो अस्ति। अस्ति बिहान जसै म प्रार्थना गर्न लागेको थिएँ, अनि म यो विचार गर्दै थिएँ, यो हुरी बतासको कुरो धेरै कुरो आइराखेका छन्। अनि हामी चाहिँ प्रार्थना, प्रभु यो आँधी थामिदिनुहोस्, तपाईँले यो आँधी थामिदिनुहोस्, यस्तो खालको भइराखेको छ। बिउजाउँ प्रभु, तपाईँलाई हाम्रो वास्ता छैन कि क्या हो, यस्ता खालका धम्की धमासहरू आइसकेका, तर्साउने कुराहरू आइराखेका छन्, अनि तपाईँ चाहिँ आरामसँग सुतिरहनु भएको छ, तपाईँलाई हाम्रो वास्ता छैन कि क्या हो भनेर हामी प्रभुलाई बिउजाउन लागेको छौँ। प्रभु भन्नुहुन्छ, त्यति बेलामा त म सुतेको थिएँ, अहिले त म सुतेको छैन। 121 भजन सङ्ग्रहमा लेखेको छ, हाम्रो इस्राएलको रक्षक उहाँ हुनुहुन्छ, उहाँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु परमेश्वर पिता त कहिले पनि झुल्नु पनि हुन्न, उग्नुहुन्न, सुत्नु पनि हुन्न, किनकि उहाँ त आत्मा हुनुहुन्छ। शरीरकाहरू चाहिँ सुत्छन्, उग्छन् थाकेको कारणले, तर उहाँ त आत्मा हुनुहुन्छ। येशू प्रभु त सुत्नु भएको छैन प्रियहरू, यहाँभित्र जिउँदो हुनुहुन्छ येशू प्रभु। धेरैचोटि प्रभु यहाँभित्र जिउनु हुने प्रभु भन्नुहुन्छ, यो परिस्थितिलाई म रोक्न सक्छु, यो परिस्थितिलाई म थामिदिन सक्छु। तर प्रभु भन्नुहुन्छ, म बोल्न सक्दिनँ, किनकि मेरो जिब्रो छैन, मेरो मुख छैन, म त आत्मा हुँ, आत्माले त बोल्न सक्दैन। अनि प्रभु भन्नुहुन्छ, तिम्रो मुखले बोल न, तिमी भन, विश्वास गर न, म तिमी भित्र छु। अनि हामी दुईजना मिलेर, तिमीले तिम्रो मुखले आवाज निकाल न, त्यो अधिकार चलाउ न तिमीले, अनि त्यो परिस्थिति ठिक हुन्छ। भाइ बहिनीहरू, आज हाम्रो येशू मसीह प्रभु डुङ्गामा सुत्नु भएको छैन। आज हाम्रो येशू मसीह प्रभु यहाँ जिउँदो हुनुहुन्छ। भन्नुहुन्छ, म अचम्मका कामहरू गर्छु, हुरी बतास आँधी बेरीलाई हकार्ने काम म गर्न सक्छु, तर मलाई तिम्रो मुख चाहियो, तिम्रो स्वर चाहियो, तिम्रो जिब्रो चाहियो। अनि आज हामी कतिजना भन्छौँ, प्रभु यसको लागि म तयार छु, मैले अहिलेसम्म यो बुझेको थिइनँ, यसकारण मैले जोखिमको बेलामा मैले तपाईँलाई प्रार्थना गरेँ, प्रार्थना प्रभु सहायता गर्नुहोस्, गुहार गर्नुहोस्, हुरी बतास थामिदिनुहोस् भनेर प्रार्थना गर्दै थिएँ। तर आज मलाई यो कुरो याद भयो, तपाईँ म भित्र हुनुहुन्छ, तपाईँले मलाई यो अधिकार दिनुभएको छ। अनि आज म हुरी बतासलाई येशू ख्रीष्टको नाउँमा म भन्छु, शान्त हो, अनि आँधीबेरी शान्त हुन्छ। यो अधिकार हामीले चलाउन पर्यो प्रियहरू, यो अधिकार चलाउन पर्यो। थुप्रै अरू कुराहरू पनि थिए, मैले सबै तपाईँलाई बताउन सकिनँ अनि बताउँदिनँ पनि, कारण यति भएदेखि पुग्छ। थुप्रै कुराहरू, खालि यति मात्र म भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट आज भन्दै हुनुहुन्छ, मलाई यस्ता खालका मानिसहरू चाहियो जुनहरूले मलाई साथ दिन्छन्, जुनहरूले मलाई साथ दिन्छन्। प्रभु भन्नुहुन्छ, म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ, म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ। तर कति अवस्थामा प्रभु भन्नुहुन्छ, तिमीहरू बिना पृथ्वीमा म कतिवटा कुरा गर्न सक्दिनँ, मलाई तिमीहरूको आवश्यकता छ, तिमीहरूद्वारा मैले काम गर्नुपर्छ। म त आत्मा हुँ। म अघि शरीरमा हुँदाखेरि 3-3.5 वर्षसम्म जब म शरीरमा थिएँ, त्यति बेलामा मैले मानिसहरूको बिचमा थुप्रै कामहरू गर्न सकेँ, किनकि म शरीरमा थिएँ। मानिसहरूले मलाई छुन्थे, निको हुन्थे। म मानिसहरूलाई छुन्थे, तिनीहरू निको हुन्थे। अब म शरीरमा छैन, अब म आत्मामा छु, तर तिमीहरूभित्र छु म। तिमीहरूको शरीर चाहिँ मेरो शरीर हो। अब तिमीहरूले मेरो नाउँमा जब रोगी बिरामीहरूलाई छुन्छौ, तिमीहरूले छोएको मात्र होइन, म पनि त्यो रोगी बिरामीहरूलाई तिमीहरूबाट भइकन छुन्छु, अनि ती रोगी बिरामीहरू निको हुन्छ। भूत आत्माहरूलाई म निस्केर जा भनेर भन्छु, भूत आत्माहरू निस्केर जान्छ। तर प्रभु भन्नुहुन्छ, मेरो मुख छैन, तिमीहरूको मुख हो, तिमीहरूले पो भन्नुपर्छ, तिमीहरूले पो आवाज निकाल्नुपर्छ, किनकि म त आत्मा हुँ। अनि आत्माको त मुख हुँदैन, जिब्रो हुँदैन, आत्माको त हात हुँदैन, आत्माको त खुट्टा हुँदैन। हाम्रो शरीर चाहिँ प्रभुको कामको लागि हामीले दिनु पर्यो। अनि आज हामी कतिजना आज भन्छौँ यस्तो, प्रभु मैले यो कुरो देखेको थिइनँ, मैले त तपाईँलाई जहिले पनि त्यो डुङ्गामा आफूदेखि बाहिर सुतिरहेको मात्रै याद गर्थेँ, चेलाहरूले जस्तै नै। अनि म तपाईँलाई बिउजाउन जान्थेँ, प्रभु तपाईँलाई वास्ता छैन, हामी यस नाश हुन लाग्यौँ। म त त्यसरी सहायता हुन्थेँ। मैले यो कुरो बुझेको थिइनँ कि आज येशू मसीह प्रभु सुतिरहनु भएको छैन, आज येशू मसीह प्रभु जागा हुनुहुन्छ, शरीरमा हुनुहुन्न, आत्मामा हुनुहुन्छ। येशू प्रभु तपाईँ अनि ममा हुनुहुन्छ, यहाँ हुनुहुन्छ येशू प्रभु। अनि आज हामी कतिजना भन्छौँ, प्रभु म तपाईँलाई साथ दिन्छु, हुरी बतास आँधी बेरीलाई येशू ख्रीष्टको नाउँमा हटेर जा भनेर म अब भन्नको लागि तयार छु, किनकि मैले भन्नुपर्ने रहेछ। तपाईँको त मुख छैन, तर तपाईँ मेरो मुखद्वारा बोल्नुहुने रहेछ, मेरो जिब्रोद्वारा बोल्नुहुने रहेछ। म मेरो जीवन आज तपाईँलाई नयाँ प्रकारले दिन चाहन्छु। मलाई साहस दिनुहोस्, मलाई आँट दिनुहोस्, मलाई अविश्वासी हुनदेखि बचाउनुहोस्, मलाई डराउने हुनदेखि बचाउनुहोस्, मलाई आँटिलो बनाउनुहोस्। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति अनि प्रेम अनि आत्मसंयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7 लेखेको कुरो, डरको आत्मा चाहिँ शैतानबाट आउँछ, डरको आत्मा। साहसको आत्मा चाहिँ परमेश्वरबाट आउँछ। अनि यो साहसको आत्मा, शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा हामीलाई दिनुहुनेछ होइन, दिनुभएको छ। अहिले तपाईँभित्र जो पवित्र आत्मा हुनुहुन्छ, उहाँ चाहिँ शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमको आत्मा उहाँ नै हुनुहुन्छ। यसकारण हामी त डराउनु पर्ने कारण नै छैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँहरू कतिजनासँग आज बिहान प्रभु बोल्नु भएछ, प्रभुले यो कुरो मलाई देखाउनु भयो आजको केही दिन अगाडि, अनि यो कुरो मैले तपाईँहरूसँग बाँडे। प्रभु भन्दै हुनुहुन्छ, म तिमीहरूमा छु। शरीरमा थाकेको अवस्थामा डुङ्गामा सुतिरहेको छैन, म आत्मामा छु। जिउँदो अवस्थामा, बौरी उठाएको अवस्थामा म तिमीहरूभित्र छु। म तिमीहरूको महिमाको आशा, म तिमीहरूभित्र छु। यसै कारण तिमीहरूले त्यो अधिकार साथ मैले भन्न पर्ने कुराहरू तिमीहरूले भन्न पर्ने हो। तिमीहरूको मुखबाट शब्द निस्कन पर्ने हो। तिमीहरूको हृदयले विश्वास गर्न पर्ने हो, तिमीहरूको मुखले बोल्न पर्ने हो। अनि तिमीहरू परिस्थितिहरूलाई पनि बदल्न सक्छ। आज प्रभु भन्दै हुनुहुन्छ, तिमीहरूमध्ये को छ जसले यो कुरो बुझ्यो आज? अनि मलाई तिमीहरूको शरीर चाहिएको छ। म तिमीहरूको शरीरद्वारा काम गर्न चाहन्छु। 3-3.5 वर्षसम्म मलाई शरीर दिइयो संसारमा काम गर्नका लागि, अनि आज म त्यो शरीरमा छैन, म आज आत्मामा, अनि मलाई तिमीहरूको शरीर चाहिएको छ। कतिजना भाइ बहिनी आज भन्नुहुन्छ, प्रभु तपाईँलाई शरीर चाहिएको छ, अनि म मेरो शरीर तपाईँलाई दिन चाहन्छु।
तपाईलाई मन पर्ने पवित्र जिउँदो बलिदानको रूपमा म मेरो शरीरलाई तपाईँको हातमा दिन चाहन्छु। तपाईँले मलाई चलाउनुहोस्। तपाईँ आत्मा हुनुहुन्छ। सेवा गर्नको लागि तपाईँलाई शरीर चाहिएको छ। अनि त्यो शरीर म मेरो शरीर म तपाईँलाई दिनलाई तयार छु। कोही हुनुहुन्छ जससँग आज प्रभु बोल्नुभयो अनि यदि साँचो हृदयले नढाँटिकन तपाईँ आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ, आफ्नो शरीर प्रभुलाई दिन चाहनुहुन्छ भने विश्वास साथ उठ्नुहोस्। तपाईँ भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँ ममा जीवित हुनुहुन्छ, म मेरो शरीर, तपाईँ आत्मा हुनुहुन्छ अनि तपाईँलाई शरीर चाहिएको छ काम गर्नको लागि, किनकि तपाईँ आत्मामा रहेर काम गर्न सक्नुहुन्न। मानिसहरूको बीचमा काम गर्नको लागि तपाईँलाई शरीर चाहिएको छ। अनि म मेरो शरीर आफ्नो राजी खुसीले प्रभुलाई दिनुहुन्छ। कतिजना आज्ञाकारी हुनुहुन्छ, कतिजना आफ्नो शरीर प्रभुलाई दिन चाहनुहुन्छ। नदिनेहरू ठिकै छ, नदिनुहोस्। तपाईँद्वारा प्रभुले काम गर्न पाउनुहुन्न, किनकि तपाईँले आफ्नो शरीर प्रभुलाई दिनुहुन्न। तर यदि तपाईँ आफ्नो शरीर प्रभुलाई दिन चाहनुहुन्छ भने कसैको कर कापमा परेर होइन, तर आफ्नो राजी खुसीले तपाईँले आफ्नो शरीर प्रभुलाई दिन सक्नुहुन्छ। प्रभु, आज बिहान यतिजना तपाईँका बालक बालिकाहरूले तपाईँको वचन सुन्न पाएका छन्। तपाईँले यो कुरो देखाउनु भएको छ। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, अनि तपाईँ शरीरमा आज हुनुहुन्छ, हाम्रो शरीरमा तपाईँ हुनुहुन्छ। अनि आज तपाईँले हामीद्वारा तपाईँको काम गर्न चाहनुहुन्छ। हामीले आफ्नो राजी खुसीले आफूलाई तपाईँको हातमा समर्पण गरेका छौँ। लिनुहोस् हामीहरूलाई, हाम्रो शरीरलाई लिनुहोस्, धुनुहोस् आफ्नो बहुमूल्य रगतले, पवित्र शुद्ध गर्नुहोस् हामीहरूलाई, अनि तपाईँको काममा हामीलाई तपाईँले चलाउनुहोस् भनी हामी बिन्ती चढाउँछौँ। हाम्रो यो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। तपाईँले हामी आफै आफैलाई तपाईँको हातमा समर्पण गर्छौँ, प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह।